सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको शिक्षा सेवा प्राविधिक सहायक प्रास सङ्घतर्फको महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ, जुन यही माघको अन्तिम बुधबार यानि कि यो महिनाको अन्तिम दिन माघ 29 गते बुधबार खुल्न गइरहेको छ। उक्त सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति को थिए? यसको सही जवाफ हो रामचन्द्र अधिकारी। प्रथम विश्वविद्यालय योजना कमिसनको गठन कहिले भएको थियो? विक्रम सम्वत 2004 2005 भाद्र 10 गते। यसैगरी नेपालको राष्ट्रिय गान स्वीकृति दिने राणा प्रधानमन्त्री को हुन्? यसको सही जवाफ हो चन्द्र शमशेर। नेपालमा राष्ट्रिय साक्षरता अभियान कहिलेदेखि सुरु गरिएको थियो? विक्रम सम्वत 2065-66 देखि। इचोन घोषणाले कहिलेसम्म शिक्षाको रणनीति तय गरेको थियो? सन् 2030 सम्मको लागि। प्रौढ साक्षरता कार्यक्रमलाई कहिलेदेखि निरन्तर शिक्षाको रूपमा कार्यान्वयनमा आयो? आब 72-73 देखि। विद्यालय क्षेत्र विकास योजना एसएसडिपी कहिलेदेखि लागू भयो? 2000 आब 2073-74 देखि। यसैगरी प्रदेश प्रमुख हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? यसको सही जवाफ हो 35 वर्ष। राष्ट्रिय परीक्षा बोर्डमा पूर्णकालीन काम गर्ने प्रमुख प्रशासकीय पदाधिकारी कुन हुन्छन्? यो सदस्य सचिव हुन्छन्। यसैगरी वर्तमान उच्च शिक्षा नीति कहिले स्वीकृत भयो? 2072मा। यसैगरी स्त्री र पुरुष बीचको जैविक भिन्नतालाई के भनिन्छ? लिङ्गभेद। यसैगरी अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ? यसको सही जवाफ हो मार्च 8। यसैगरी एकदम महत्त्वपूर्ण प्रश्न, सिटिइभिटीको सभाका लागि मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? यसको सही जवाफ हो 4 वर्ष। विशेष शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? यसको सही जवाफ हो शिक्षा मन्त्री। समावेशी शिक्षा नीति कहिले स्वीकृत भयो? 2073 9 महिना 26 गते, 2073 पुस 26 गते। यसैगरी हाल निजामती सेवामा कतिवटा समूहहरू पर्दछन्? 52वटा। यसै गरी अर्को प्रश्न रहेको छ, माध्यमिक तहको गणित विषयको पाठ्यभार कति रहेको छ? यसको सही जवाफ हो 5। यसैगरी अन्तिम प्रश्न रहेको छ, वर्तमान व्यवस्थामा कक्षा 1-3 को मूल्याङ्कन कुन पक्षमाथि जोड दिएको हुन्छ? यसको सही जवाफ हो कक्षा कार्य।